यति चोखो दा दा दिन दिन दा दा दिन दिन दा दा दिन दिन दा दा दिन दिन दा दिन दिन दा दा दिन दिन दा दा दिन दिन दा दिन दिन दा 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 दिन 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 दा दिन दा दा दिन दा दा दिन दा दिन दा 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 दा दिन दा। जस्तै दुःख परोस् दिएर ममता संसार देखाउने आमा हुन् धरती खुला हृदयकी वात्सल्य झल्काउने आमा हुन् धरती खुला हृदयकी वात्सल्य झल्काउने सारा बोझ संयम लिएर शिरमा सन्तानका खातिर आफ्नो जीवन सुम्पने हर घडी बाबा उनै ईश्वर। सारा सृष्टि रचे परिश्रम गरे त्यो भाग मन्दा भयो कसले बोक्दछ दुःख पीर सहजै बाँकी नै को भयो।
नमस्कार, म शक्ति कुमार गोदार यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। यति बेला तपाईँ फोकस नेपाल हेर्दै हुनुहुन्छ। फोकस नेपालबाट आज भने एकजना बाल प्रतिभा जसलाई तपाईँले केही समय अगाडिदेखि अत्याधिक रुचाउनु भएको छ। पर्सनल्ली भन्नुपर्दा म पनि बाबुको एकदमै ठुलो फ्यान हो। यो सानो उमेरमा करिब 3 वर्षदेखि मादल ढोलक बजाएर, त्यसै गरी हार्मोनियम बजाएर, गिटार बजाएर गीत गाउन सक्ने प्रतिभाशाली बाबु हुनुहुन्छ, जो झापाको दमकमा हामीले भेटेका छौँ। तपाईँले हेर्दै आउनुभएको छ भिडियो र निकै रुचाउनु भएको छ। रियाज रिजालसँग छु आज म। रियाज रिजालको प्रतिभालाई फोकस नेपाल मार्फत तपाईँहरू सामु फेरि एकचोटि लिएर आएको छु। आशा छ अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया जनाउनुहुन्छ होला। तपाईँलाई कस्तो लाग्छ? मलाई चाहिँ एकदमै मनपर्छ बाबुको प्रतिभा। यो एकदमै सानो उमेरमा यो क्षमता भनेको अद्भुत क्षमता हो। हामी यो उमेरमा के गरिन्थ्यो होला एकचोटि सोच्नुहोस्, फर्केर जानुहोस्। तपाईँ त्यो 4-5 वर्षको उमेरमा केही तपाईँलाई स्मरण छ भने हामी यति बेला खेलिरहेको हुन्थ्यौँ होला, झैझगडा गरिरहेको हुन्थ्यौँ होला, अथवा रोई रोई आमा बुवासँग केही कुरा मागिरहेको हुन्थ्यौँ होला। तर रियाज रिजालसँग भने अद्भुत क्षमता छ, जसले एकदमै राम्रो मादलका हरेक तालहरू बजाउनुहुन्छ, तबलाका हरेक तालहरू बजाउनुहुन्छ, हार्मोनियम आफै बजाउनुहुन्छ, मिठो गीत पनि गाउनुहुन्छ। 4-5 वर्षको उमेरमा बोली पनि नफुट्ने उमेर हो यसो त, तैपनि एकदमै मिठो गाउनुहुन्छ। जति वर्षको हुनुहुन्छ यो वर्षमा यतिको क्षमता भनेको अद्भुतै हो। आज बाबुको क्षमतालाई फोकस नेपाल मार्फत तपाईँहरूसम्म लिएर आउन पाउँदा एकदमै खुसी लागेको छ। बाबुको क्षमता के के छ हामी हेर्दै जाउँ। बाबु नमस्कार,
नमस्कार।
के छ खबर?
ठिक छ, आराम छु।
आराम हुनुहुन्छ? हो, स्कुल छैन बाबु?
छैन, बन्द हो।
कोरोनाले बन्द भयो। के गरेर बस्नुभयो घरमा? के के गर्नुहुन्छ घरमा बस्दा चाहिँ?
तबला बजाउँछु, मादल बजाउँछु, गिटार बजाउँछु,
अनि गीत गाउँछु, हार्मोनियम बजाउँछु है, सबै आउँछ है।
गीत गाउँछु, सबै।
सबभन्दा चाहिँ कुन मनपर्छ बाबुलाई? के गर्न मनपर्छ सबभन्दा?
सिङ्गर।
सिङ्गर गाउन मनपर्छ। अनि बजाउनमा चाहिँ के बजाउँदा आनन्द लाग्छ, सजिलो लाग्छ?
तबला।
तबला हो। तबला सबै ताल आउँछ?
आउँछ।
अघि सुरुमा बजाउनु भएको बाबुले सुरुमा हामीलाई सुनाउनु भएको ताल कुन हो?
करुवा।
कुन?
करुवा।
करुवा हो?
हो, पक्का।
पक्का हो? होइन होला?
हो।
हो हो नि, कसले भनेको नि करुवा हो भनेर?
हो। हो।
मामुले सिकाउनु भएको?
हो।
ल अब अरू ताल सुनाउने, कतिवटा ताल आउँछ बाबुलाई? धेरैवटा आउँछ है।
हो।
ल सुनाऊ, अब अर्को कुन सुनाउने हामीलाई?
चुड्के।
चुड्के हो। ल कति मिठो। कसले सिकाएको बाबु यति मिठो बजाउन?
मामुले।
मामुले सिकाउनु भएको? बाबाले पनि हो?
हो।
बाबाले पनि हो? बाबालाई त बजाउन त्यति आउँदैन अरे, गीत गाउन चाहिँ बाबाले सिकाउनु भएको अरे हो?
हो। गीत गाउन हो।
बाबाले भन्दै हुनुहुन्थ्यो हामीलाई। अनि कति भयो बाबुले तबला बजाउन थालेको, तबला बजाउन जानेको कति भयो?
हजुर।
तबला बजाउन जानेको कति भयो?
जानेको 4 वर्षदेखि हो।
4 वर्षदेखि बजाउन जान्नुभएको, अहिले 5 वर्ष हुनुभयो है?
हो।
हो। पछि गएर के भन्ने? पछि गएर ठुलो भइसकेपछि, उमेरले ठुलो भएपछि के भन्ने बाबु?
हजुर।
उमेरले ठुलो भएपछि के भन्ने?
ठुलो भएपछि सिङ्गर।
सिङ्गर भन्ने? गीत गाउन पनि आउँछ? हो। ल, अब अर्को ताल बजाउनु त, कुन बजाउनु?
चण्डी।
चण्डी? ल चण्डी ल। सक्यो?
सकी।
यति छोटो हो र? अलि धेरै हुँदैन?
अब मारुनी।
भयो, अब मारुनी हुन्छ। ल मारु। यो मारुनी हो त?
अलि स्लो बजाउनु, यो यसलाई काटिदिनु ल। स्लो बजाउनु मारुनी कति फास्ट बजाउनु।
यसले स्लो।
ताङ खुल्ला, हातले खुल्ला ताङ।
मारुनी हो यो।
अब च्याब्रुङ।
च्याब्रुङ, अब च्याब्रुङको पालो। ल च्याब्रुङ हो यो चाहिँ। अनि यो ताल चाहिँ सुरुमा त बाबुले तबला बजाउन सिक्नुभयो है, अनि यो ताल हो भनेर चाहिँ कसले सिकाउनु भयो? मामुले हो?
हो।
बाबुको पढाइ सोध्छु है म, पढाइ चाहिँ कस्तो छ? ल राम्रो छ हो।
राम्रो छ।
मादल पनि, मादल बजाएको पनि हेर्ने हो। तबलाको साथ ताल सकियो?
तबलाको सक्यो।
सकियो। अनि बाबुको पहिला पहिला भिडियोहरू आएको थियो युट्युबमा, धेरैले रुचाउनु भएको थियो।
हजुर।
अनि तपाईँलाई कसैले तपाईँको भिडियो हेरेर फोन गरेर केही भन्नुभएको छ कि छैन?
छैन।
केही भन्नुभएको छैन?
छैन।
हो। अनि कार्यक्रमहरूमा चाहिँ जानुहुन्छ कि जानुहुन्न? झापातिर?
हजुर।
झापातिर कार्यक्रमहरूमा चाहिँ जानुहुन्छ कि जानुहुन्न?
जान्छु।
जानुहुन्छ? के गर्नुहुन्छ नि कार्यक्रममा गएर चाहिँ?
गीत गाउने, मादल बजाउने, तबला त हुँदैन।
ए मादल बजाउने, गीत गाउने हो। तबलाको ताल सकियो कि सकिएन?
सिद्धियो।
सकियो। तबलाको एउटा ताल बाँकी छ अरे बाबुलाई आउने, 3 ताल होइन?
हजुर।
अनि त्यो 3 ताल बजाउनु ल,
रेला।
हुन्छ?
रेला पनि हो।
रेला पनि हो। ल
दिन धा धा दिन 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 दिन धा दिन दिन धा धा दिन दिन धा दिन दिन धा धा दिन धा दिन दिन धा धा दिन दिन धा धा दिन
कति मिठो है, कति मिठो। कहिलेदेखि बजाउन आयो बाबु यो ताल? कति भयो यो ताल बजाउन थालेको चाहिँ? कुन कुन ताल रे अहिले भनिदिनु त, कुन कुन ताल बजाउनु भयो अहिले चाहिँ?
तिन तान र लिएर रेला
तिन ताल र रेला हो। कहिले यो पनि मम्मीले सिकाउनु भएको हो?
हो।
हात दुख्दैन यस्तरी बजाउँदा, तबला यस्तरी ठोक्दा?
अघि त दुखेको थियो, अहिले दुखेन।
अहिले दुख्दैन। यस कहिलेकाहीँ धेरै बजायो भने दुख्छ, नत्र दुख्दैन हो। कति मिठो बजाउनु हुँदो रहेछ बाबुको त मैले प्रतिभा पहिला पनि हेरेको थिएँ। अत्याधिक मिठो मादल बजाउनुहुन्छ, अत्याधिक राम्रो तबला बजाउनुहुन्छ, त्यसै गरी आफैले हार्मोनियम बजाउनुहुन्छ, गिटार बजाउनुहुन्छ, गीत पनि गाउनुहुन्छ। सङ्गीतको सबै कुराहरूको ज्ञान छ उहाँलाई। यसो त उहाँको आमा बुवा पनि एकदमै सङ्गीत साधक हुनुहुन्छ। म उहाँको पनि परिचय दिनेछु अर्को भिडियोमा, पक्कै पनि प्रतीक्षा गर्नुहुनेछ आशा छ। बाबु अब मादल बजाउँ यसैलाई, ल हुन्छ? हुन्छ, अब मादलको सुनौ, अनि त्यस पछाडि बाबुले गीत गाएको पनि एक टुक्का सुन्नुपर्छ है, हुन्छ? यता सार्छु र यो मादल यता लिएर आएर।
यसलाई पनि पाउडर चाहिन्छ,
पाउडर चाहिन्छ मादललाई? चाहिँदैन होला, चाहिन्छ?
चाहिन्छ
ल पाउडर लगाएर बजाउनु। के हुन्छ पाउडर लगायो भने चाहिँ?
राम्रो
राम्रो हुन्छ, हात दुख्दैन हो?
पाउडर लगायो भने दुख्दैन।
पाउडर लगायो भने दुख्दैन, नत्र भने भोटिएर दुख्छ त्यस्तो। ल भयो, अब पुग्यो।
यता जानु पर्दैन
अर्कोपट्टि पनि चाहियो। ल
भएन।
भएन, ल भइसक्यो। अनि यस्तै राखेर त अनि झरिहाल्छ नि सबै। अब करुवा तालबाट सुरु गर्ने होइन त?
हो
ल है त, भन्दै भन्दै बजाउनु पर्छ है, कुन कुन ताल मलाई पनि ठ्याक्कै थाहा हुँदैन। अनि करुवा सकेपछि अर्को कुन ताल आउँछ त्यो पनि भनिदिनुपर्छ हस्।
हस् करुवा।
ल ल करुवा सकियो होइन त? यति सानो बाबुले यो हातको पावर हेर्नुहोस् कस्तो मिठो क्लियर बजाउनुहुन्छ। तपाईँ हामीले कतिजनाले सिक्ने, अब सेलो बजाउने, कतिजनाले सिक्न खोज्यौँ होला, कति वर्ष सिक्न खोज्दा पनि आएन होला, तर बाबुले चाहिँ यति मिठो बजाउनुहुन्छ।
अब सेलो,
अब सेलोको पालो, सेलो सकियो होइन त?
अब मारुनी,
अब मारुनी, ल मारुनी है त, यो मारुनी होइन त? अब कुन, यसपछि कुन?
अब च्याब्रुङ।
च्याब्रुङ। ल यो च्याब्रुङ भयो होइन त? किन बाबुले छोटो छोटो बजाउनु भएको? अलि लामो बजाउनु मिल्दैन?
टाइम
मिल्छ, टाइम छ, टाइम छ, मिल्छ।
हुन्छ।
अलिकति धेरै सुन्ने भन्नुहुन्छ नि त, जस्तो तपाईँले बजाएको चण्डी।
अब चण्डी
ल चण्डीलाई अलिकति लामो है, यो चण्डी ताल है। बाबुलाई कसैले सिकाएपछि अनि छिट्टै सिकिहाल्ने हो, हो याद भइहाल्छ।
हो,
अनि बिर्सिनुहुन्छ कि बिर्सिनुहुन्न नि?
याद भयो, बिर्सिदिनँ।
बिर्सिनुहुन्न। अब कुन ताल बाँकी छ?
चुड्के
चुट्के छ। ल चुट्के। यो त झ्याउरे पनि हो क्या होइन?
ढ्याउरो पनि हो।
ए झ्याउरे पनि चुट्के पनि भन्छ होइन त? कस्तो मिठो बजाउनु भयो, एकदम ननाचे नाचौँ नाचौँ लाग्ने खालको।
यति हो
यति हो, मादलको ताल सकियो।
सिधै।
अब बाबुले एउटा गीत गाउने, मम्मीले उताबाट हार्मोनियम सपोर्ट गर्नुहुन्छ भने कुन गीत गाउने? ल यति चोखो यति मिठो दिउँला तिमीलाई माया, यो एकदमै मिठो कालजयी गीत।
सानो बाबुको स्वरमा सुन्दा कस्तो हुन्छ एकचोटि प्रतिक्रिया पनि दिनुहोला। बाबुले बजाएको मादलमा तपाईँलाई कुन ताल मन पर्यो, बाबुले ताल भन्दै बजाउनु भएको छ त्यो पनि कमेन्ट गरिदिनुहोस्, अथवा गाएको कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनुहोस् र भविष्य कस्तो छ त्यो पनि कमेन्ट गरिदिनु र तपाईँले सपोर्ट गरिदिनु होला। अब हामी गीत गाउँ एउटा है। ल
यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई। यति चोखो।
यति है। कस्तो मिठो पुरानो गीत पनि यति मिठो गाउनुभयो यति सानो उमेरमा। बाबुसँग एकदमै क्षमता, सबै खाले गीत सङ्गीतको सम्पूर्ण क्षमताहरू छ, बजाउने गाउनेदेखि लिएर भविष्यमा पक्कै पनि राम्रो कलाकार बन्नुहुनेछ आशा छ। अब हामीले बाबुले हार्मोनियम बजाएको हेर्ने, बजाउने ल
सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा। स स र स रे ग रे रे ग रे ग म ग ग म ग म प म म प म प ध प प ध प ध नि ध ध नि ध नि सा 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 नि सा नि ध नि नि ध नि ध प ध ध प ध प म प प म प म ग म म ग म ग रे ग ग रे ग रे सा।
भयो, यति हो।
यति
ल यो पनि हार्मोनियम चाहिँ अलि पछि सिक्नुभएको हो।
हो। मधुर मुरलिया श्याम की बाजे, मधुर मुरलिया श्याम की बाजे।
ल फेरि एकचोटि। एकदमै मिठो। बाबुले अब कविता पनि गाउनुहुन्छ, छन्द कविता। कुन कविता गाउने बाबु?
आमा बुवाको छन्द कविता।
हो, आमा बुवाको छन्द कविता गाउने। ल ममुले उताबाट साथ दिनुहुन्छ, यताबाट गाउने बाबु। ल ल
जस्तै दुःख परोस दिएर ममता संसार देखाउने, आमा हुन् धरती खुला हृदयकी वात्सल्य झल्काउने। आमा हुन् धरती खुला हृदयकी वात्सल्य झल्काउने। सारा बोझ संयम लिएर शिरमा सन्तानका खातिर आफ्नो जीवन सुम्पने हर घडी बाबा उनै ईश्वर। सारा सृष्टि रचे परिश्रम गरे त्यो भागभन्दा भयो, कसले बोक्दछ दुःख पीर सहजै बाँकी नै को भयो। तिम्रा लागि खुसी समेट्न पहिले आफ्नो खुसी बिर्सिए, रिस्यायौ घरबाट यो सडकमा आमा बुबा पिल्सिए। रिस्यायौ घरबाट यो सडकमा आमा बुबा पिल्सिए। निस्वार्थी यदि खोज्दछौ जगतमा आमा बुबा पाउँछौ, खोजी धाम र तीर्थ ईश्वर कहाँ के कामले धाउँछौ, खोजी धाम र तीर्थ ईश्वर कहाँ के कामले धाउँछौ।
एकदमै मिठो छन्द कविता पनि प्रस्तुत गरिदिनु भयो। सानो 5 वर्षको बाबु हुनुहुन्छ रियाज रिजाल। तपाईँलाई कस्तो लाग्यो यो भिडियो कृपया एकदमै धेरै कमेन्ट गरिदिनु होला। सानो बाबुलाई सपोर्ट स्वरूप तपाईँले आफ्नो तर्फबाट साथ दिनुहोला, लाइक कमेन्ट सेयर गरेर सम्पूर्ण नेपालीसम्म पुर्याइदिनु होला। अन्तिममा के भन्ने बाबु, भिडियो हेरेर बस्ने दर्शकलाई, आमा बुवा दिदी दाईहरू हुनुहुन्छ, के भन्ने?
धन्यवाद।
धन्यवाद, यसरी नै माया गरिदिनु होला सधैँ भन्ने होइन त? ल छुट्यौँ ल, ल बाई भनिदिनुहोस्।
बाई।